समाजको घटनाको यो हो प्रतिबिम्ब, पेट मिची मिची हाँस्ने आयो लथालिंग। भत्ताभिङ्ग तालको लथालिंग हाल्छ, जताततै हेर्दा पनि सबैको बेहाल छ। जसले हेर्छ आउन थाल्छ हाँसोको फोहोरा, यो सिरियल हेरेपछि नहाँस्नेको छ र। काम छैन काज छैन जिन्दगी भत्ताभिङ्ग, सबैलाई हँसाउने आयो लथालिंग।
यो गाईले कति दुध दिन्छ, कतिचोटि हग्छ, कति धार्ने दुध दिन्छ, मजाले चेक गर।
हेलो दाइ, सुन्नु न,
कसले बोलायो फेरि? के हो के हो मुये के हो?
खोला तारिदिनु न प्लिज।
ए आउनै पर्ने हो, एकछिन जाउँ त। ए बहिनीको नाम चाहिँ के होला?
फुलमाया।
फुलमाया हो।
हजुर,
अनि के सहयोग गर्नु पर्यो भन न त।
मलाई खोला तारिदिनु पर्यो कि दाइ, कति ठुलो खोला आइरहेछ हेर्नु त।
सेरे यो खोला कति फिट कति इन्च नापिहाल्छ भाइ। यो काखीमा मजाले च्यापेको चाहिँ के हो नि, हेर्न मिल्छ कि?
मिल्छ, तिन पानी हो।
बौमा मैले भनेको मान्छे हौ त।
हजुर मान्छु।
अब हामी तिनजना मिलेर छ नि, हामी 1 मिनट मौन धारण गर्छौँ के भगवान्ले हामीलाई यो खोला सुकाएर पार तराइदिन्छन्, होइन भनेपछि एउटा पुल निर्माण हुन्छ।
हजुर
ठिक छ?
ठिक छ,
तिमीले ल्याएको तिन पानी अगाडि राख, हात यसरी जोडेर मैले आँखा नखोल भनेन्जेल आँखा चिम्मा गरेर राख। ओके ल सुरु।
ओके।
के अरे त पनि है नबोल, ल बस ल।
हल्का लाउँदा टुच्छ क्या बिन्दास झ्याप लौन साथी हो, हल्का लाउँदा टुच्छ। मलाई यो जिन्दगीमा यति भए पुग्छ, बिन्दास यो जिन्दगीमा साथी हो यति भए पुग्छ।
यता हेर्देऊ त,
वाउ, यति छिटै पुल?
मैले तिमीलाई अघि नै भनेको होइन त।
हो हजुर त साँच्चीकै भगवान् नै हुनुहुँदो रहेछ नि।
हो नि त, म जान्छौ कि हामी यता लागौँ?
मसँगै जाउँ न, मेरो पसलतिर यसो बसेर आउनुला नि।
मिल्छ?
मिल्छ,
स्योर हो त?
स्योर हो।
ल होइन, ल यता पनि हेर्देऊ न।
ल आउनुहोस्।
ए टोले बाबु कता जान लाग्यो?
यसो गाउँ डुल्न जान लाग्यो नि काका।
ए यत्रो उमेर भइसक्यो बिहे गर्नु छैन, यत्रो लक्खा जवान भएको छ केटो, बिहान भने खाएको पिएको जस्तो छ, बिहा गर्ने होइन बिहा?
मन त थियो नि काका, के गर्नु, कसैले मन पराउँदैनन्, खालि डन भनेर सबै केटीहरू भाग्छन्।
ए टोले बाबु बिहे फिक्स भयो, तर अलिकति खर्च चाहिन्छ।
काका खर्चको त टेन्सन नमान्नु न काका, सिर्फ मेरो बिहे हुनु पर्यो क्या काका।
ल ल बाबुले यस्तो व्यवस्था गर्दै गरौँ,
लिनु अङ्कल, काम चाहिँ हुनु पर्यो नि फेरि, नत्र।
भइहाल्छ नि बाबु, टेन्सनै नगर्नु।
तल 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 कनालाई टिकुली।
टिकुली टिकुली
के भने काका नमस्ते।
नमस्ते। टिकुली टिकुली, ऊ तिम्रो भाउजूको त्यहाँ ऊ छ नि कोट छ नि कोट, त्यो कोटमा तिमीलाई एक नम्बर ब्युटी देखाउँछ, एक नम्बर लगाइहाल त।
आइ कति कलाको तातै लाउँदिन भाउजूले मात त।
ल ल
आहा
ल टिकुली म गएँ है, ल बस्दै गर।
हात काका। टिकुली हाई मेरो ताल तल तल कनालाई, टिकुली हाई मेरो ताल तल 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 कनालाई।
ऐ टिकुली, यो कोट किन तिमीले यस्तो गर्यौ? मेरो कोट यहाँ जानु, यहाँ सबैमा जानु छ, त्यही भएर तिमीलाई यहाँनिर।
राम, हे भगवान, मेरो सम्माननीय पत्नीज्यू, प्यारी बहिनी, कुल भित्र तिउन चलाउँदै थिएँ, तपाईँहरूको यो महाभारत रामायण देखेर मैले डाडु लिएर यसरी उपस्थित हुनु पर्यो। कुरो के पर्यो?
त्यो कोट उसले थपाउनु पर्छ नि।
कुरो के पर्यो
ए बुढा, मेरो आज मिटिङ छ, सभा छ, तिम्रो बहिनीले यहाँ हेर त, यहाँ कोट लाएर लथालिङ्ग गरिरहेछ। यो के गरेको? म जानु छ, सभामा जानु छ,
बहिनी? बहिनी भाउजूको के मारे?
मिटिङमा जानु छ, सभामा जानु छ।
सभामा साढे पाउने होइन नि त, ठ्याक्कै सभा।
होइन, ठ्याक्कै सभामा जानु छ।
बहिनी भाउजूको सभामा जानु छ अरे, यो कोट देऊ भए देऊ। सम्माननीय पत्नीज्यू, यसरी झगडा गरेर हुँदैन।
उसले बुझ्नु पर्छ नि त मेरो।
म अङ्ग्रेजीबाटै हजुरहरूलाई प्लिज भन्छु, यसरी रामायण महाभारत नगरौँ।
भाइ प्लिज भने के हो?
प्लिज भने कृपया भने।
लाएर जानु छ, यहाँ मिटिङमा जानु छ।
ए भगवान्, ए भूकम्प आइजो न मलाई लैजा। बहिनी नचल न। सम्माननीय पत्नी तथा नेत्रीज्यू, एउटा निवेदन, आफ्नै नन्दले आफ्नो कोट लिँदाखेरि त फिर्ता लिन नसकेर मैले भान्सादेखि डाडुसहित यहाँ आउनु पर्यो। भोलिका दिनमा परचक्रीले देशको भूभाग लिएलान्, देशै लिएलान्, त्यति बेला तपाईँले आफ्नो देशलाई कसरी फिर्ता ल्याउन सक्नुहुन्छ भन्नुहोस् त, भन्नुहोस् त।
ल धेरै नबोल, म मिटिङ सकेर आउँछु, भरे खाना चाहिँ म आइपुग्छु। दाजु भने यहाँ मजाले घरमा काम गर्ने, अरू कुरा म केही पनि जान्दिनँ। म लागेँ। ल म अब मिटिङमा हिँडेँ।
हुन्छ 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 सम्माननीय पत्नीज्यू, हुन्छ हजुर मिटिङमा जानुहोस्, डेटिङमा जानुहोस्, जहाँसुकै जानुहोस्, घरको धन्दा गर्ने म नोकर छँदैछु नि। बहिनी किन ओठ गरे, कस्तो नराम्रो देखिया तिमीले ओठ गरे होइन? दाईको कोट लाउने, ओहो भित्र तिउन डढिसक्यो, भित्र जाऊ।
दाइ मलाई को दिने हो त?
दिने हो कोट दिने, असाध्यै हेरिरहँ जस्तो छ्या, तिउन डढिसक्यो।
म राम्री देख्छु।
आयो लथालिंग।
हजुर कुरा गर्नुहुन्छ पैसाको, गर्नुहुन्छ पैसाको, मलाई चिन्ता लाग्छ यो पैसाको, फर्केको मन पल्केपछिको, परदेशी घर फर्केको के अर्थ हो पैसा जोबन ढल्केपछिको। दुई चार पैसा लाग्छ केही कमाउला, लाग्छ केही कमाउला, त्यसपछि घर आउला र रमाउला, हो तिमीलाई खुसी दिउला मायालु, धन कमाउला सुन्दर घर बनाउला, हो हाँसी खुसी जिउला मायालु।
हरियो पछ्यौरी रातो छ चोली, हरियो पछ्यौरी रातो छ चोली, बसे समाया नबोली नबोली, बसे समाया नबोली नबोली।
ढाका टोपी लाउने दाइ क्या मिठो बोली, ढाका टोपी लाउने दाइ क्या मिठो बोली, बसेछ माया नबोली नबोली, बसेछ माया नबोली नबोली।
आयो लथालिंग।
ल ल आउनुहोस् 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 एकछिन। म चाहिँ भित्र गएर आउँछु, घरमा बुवा हुनुहुन्छ कि हुनुहुन्न त्यो हेरेर आउँछु, यदि हुनुहुन्न भने हजुरहरूलाई बोलाउँछु।
हुन्छ नि फुलमाया।
बाबा, ए बाबा, तिन पानी ल्याएर आए।
अँ भन्। अनि तिन पानी ल्याउन यत्रो टाइम लाग्छ, बिहानै गए मान्छे दुनियाँ केटाहरूसँग लगाएर हिँड्यो।
लागिहाल्छ नि, पारी कत्रो खोला आएर रहेछ, त्यो खोला त्यही बसिराखे, खोला सुकेपछि आएको नि।
अनि विदेश विधान पुर्याएर खोला एकछिन सुक्छ त, कहिले तिन पानी? खासै राम्रो ठहरा त ल्याए जस्तो छैन।
राम्रो नराम्रो मलाई के थाहा।
तर पनि यो दुइटै राख्दै गर, म ग्राहक खोजेर आउँछु।
ल बाउ चाहिँ गइसकेछन्, अब चाहिँ अगाडि आएको तिनी दुईजनालाई चाहिँ बोलाउनु पर्यो।
आउँदिन त, कहाँ मऱ्यो त्यो? आउले नि आउन त।
आउनुहोस् आउनुहोस्, हाम्रो बा चाहिँ बजार गइहाले गराक खोज्न है। अब आउनुहोस्, म एक्लै छु। यता बस्नु।
पानी हो त यहाँ।
सुन्नुहोस् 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 गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो नगर प्रमुख आउने भएको हुनाले यहाँ
ओ के रे
सबैजना भेला भइदिनु हुन अनुरोध गर्दछु।
कार्यक्रम हुने रे आज, आइजानु पर्यो त्यसो भए। यो घर सर बन्द गरेर कार्यक्रममा हिँड हुन्छ।
हल्का लाउँदा टुट्छ मलाई यो जिन्दगीमा यति भए पुग्छ, बिन्दास यो जिन्दगीमा साथी।
सुन्नुहोस् सुन्नुहोस् गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ हाम्रो नेता प्रमुखज्यू आउनु भएको हुनाले सबैजना गाउँलेहरू भेला भइदिनु हुन अनुरोध गर्दछु।
कार्यक्रम रे, तर म जाउँ कार्यक्रममा।
सभामा उपस्थित हुनुहुने हाम्रा अतिथिज्यूलाई फुलमालाले स्वागत गरिदिन हुन।
ढाका टोपी लाउने दाइ क्या मिठो बोली, ढाका टोपी लाउने दाइ क्या मिठो बोली, बसेछ माया नबोली नबोली, बसेछ माया नबोली नबोली।
आजका यस सभामा हाम्रा टोलवासी समक्ष हाम्रो अतिथिको मन्तव्य राखिदिन हुन म विनम्र अनुरोध गर्दछु।
यो एकता टोलका बस्तीका आदरणीय उपस्थित जनसमुदायहरू, मैले यो टोललाई तीन भागमा विभाजन गरेको छु। माने प्रदेश नम्बर 1 गबका प्रदेश, जो कि हिमाली भूभाग रहनेछ, 2-2 मिटर पूर्व पश्चिम रहने गरी प्रदेश नम्बर 2 झगडा प्रदेश राखिएको छ। प्रदेश नम्बर 3 लाई पुरै प्रदेशमा विभाजन गरी पुरै तराई भागलाई गराइएको घोषणा गर्दछु। खै अघि नै बसेको यत्रो समाज, यत्रो जन उपस्थित, खै त अहिले कहाँ गयो?
गरिसक्यो।
निश्चित रूपमा यो षड्यन्त्र हुन सक्छ माने मलाई लागिरहेको छ।
ए पिपी दाई, ए पिपी दाई, पत्नी पीडित दाई,
होइन?
नमस्कार हजुर, नमस्कार।
ओहो, एकैछिन है, एकैछिन। लु नमस्कार है, नमस्कार। बसौँ बसौँ।
हजुरको घरमा हामी त हजुर एउटा कुरा ल्याएर पो आयौँ त।
ल, पारी गाउँदेखि वारी गाउँसम्म आएर एउटा मात्रै किन, दुई तिनटै गरौँ न।
हुन्छ हजुर, हुन्छ,
पहिला बरु चिया खाने कि दुध खाने कि कफी खाने कि चिसो खाने कि तातो खाने कि केही पर्दैन।
केही पर्दैन हजुर के।
धेरै राम्रो, धेरै राम्रो।
अनि कुरा के भनेदेखि मेरो भतिजा अब ठुलो पनि भइसक्यो, तपाईँको घरमा ती नन्ना भाउजूहरू झगडा गर्छन् नि हजुर, त्यसको समाधान मैले ल्याएँ हजुर।
भनाइको मतलब
बिहेको कुराकानी चलाऊ भने के, बिहेको कुराकानी।
ए
त्यो टिकुली छ नि त हजुर, टिकुली, टिकुली हजुर बहिनी हजुर, टिकुलीसँग यसो बिहेको कुराकानी चलाऊ कि भनेर।
बहिनी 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 हजुर। ए चलाउनु त चलाउँ, अब यस्तो आइमाईको अनुहार परे केटो भेट्न त गाह्रो हुन्छ नि, लोएर त पाहुरा मुलथाम जात्रा। अब बहिनी बाबुको घर कहाँ हो?
मेरो घर ती पल्लो गाउँ हो।
ए पल्लो गाउँ। बाको नाम के हो?
मेरो नाम टोले डन भन्छ बा।
अब यी टोले डन।
नामै कस्तो डर लाग्दो रहेछ, म त एकचोटि पिसाब फेरेर आउँछु क्या हो।
पर्दैन बा, पर्दैन, डराउनु पर्दैन।
पर्दैन होइन त, गइसकेपछि फेरौँला है। कस्तो डर लाग्दो, नाम टोले डन रहेछ है।
अब भतिजा आफ्नै हो, परेको बरु हामी मिलाउँला नि, त्यस्तो नगर्ला हजुर। हजुर कि बहिनी कुरालाई पर्दैन हजुर, ढुक्कै रहनुहोस्, यो केवलेको वचन छ हजुर।
ल अहिलेको जमाना चाहिँ के छ भन्नु होला भने के भले भाइ, पहिला जस्तो छैन। अब केटा र केटीको राजी गराउनु पर्छ होइन त, हो कि पहिला एकैछिन है त,
हजुर हजुर ल एकचोटि
एकचोटि के मैले त्यही गर्न लागेको।
बहिनीलाई बोलाऊ भने कुरा मिलिहाल्छ।
बहिनी टिकुली
हजुर दादा,
कति छँदै हजुर मान्छे थाहा पाइसकिसक्यो अरे। यता बाहिर आऊ त बा, बाहिर आऊ त।
हजुर दादा, नमस्ते। किन दादा?
ए बस न, बस न, यहीँ बस्ने हो।
यहाँ बस्नु दादा।
अनि मेरी बहिनी,
हजुर।
केटी चाहिँ यिनी हुन्। अब भतिजले चाहिँ यसो के भन्छ, मन पऱ्यो कि परेन?
बहिनी तिम्रो हात माग्न आउनु भयो अरे उहाँ।
हजुर, हात माग्नु भने के हो दादा?
हात माग्न के बोले सम्झाइदियो त।
टिकुली ऊ मेरो भतिज तयारी छ, अब बिहे गर्नु पर्यो, घरजाम गर्न परेन,
बिहे गर्ने मैले?
यहाँ बिहे गर्न पर्यो।
तपाईँसँग
जाने मलाई थाहा छैन, जाने। ल
बाई बाई।
लाग्यो है त अहिले।
लाग्नु परिगयो नि हजुर, बिहे गरेपछि पो यहाँ भयो नि त।
अब हजुर सम्झी नै हुनुपर्ने भयो।
हजुर हजुर हजुर।
भाइ आज यहीँ लाग्नु न, यतै बस्ने आज, यतै बस्ने आज
आमै आमै माफ गर्नुहोस् है, मेरी बहिनी अलि आवेशमा आउँछ क्या।
के हुन लाग्छ?
बहिनी बहिनी अलि आवेशमा आउँथ्यो, अन्यथा नसोचौँ। उहाँलाई लिएर कोठामा बस्ने है। ल ल, भित्र हिँड्नु, भित्र हिँड्नु, भित्र हिँड्नु, भित्र हिँड्नु।
हात दादा, हात दादा, हात दादा।
आयो लथालिंग।
छम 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 ती नाचिदेऊ, बाडुली कम्मर बाँचिदेऊ। छम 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 ती नाचिदेऊ, बाडुली कम्मर बाँचिदेऊ। मेरो गानामा झुम्छ जमाना, चमचमी घुमेर नाच हन।
माया लाग्छ तिम्रो साथ केवल तिम्रो चाहन्छु, दिनको हरेक सोचमा मात्र होइन रातको सपनामा पनि तिमीलाई पाउँछु। तिमीसँग चोखो माया लाउँछु, तिम्रो लागि प्रीतको गीत गाउँछु। Just wait for a couple moments, तिम्रो जिउनको रङ्गाउँछु।
मुटुको कुनामा तिम्रो नै बास छ, बाँच्नलाई तिम्रो नामको एक मुठी सास छ।
छिटै आउँछु भनी होइन र, अझै घर फेर्ने दिन भएन र, हजुर बाहेक यो संसारमा मेरो कुनै छ र। छाडी गयो केही छैन, आशा पुस्दै बसेछु हो के निष्ठुरी परदेशी किन आइसिन्न घर।
दुःख भोग्छु घरको छ झन पीडा, मरु लाग्छ जिन्दगी सम्झिँदा, परदेशीको जिन्दगी खै कसरी टर्छ। बुबा आमा भन्नुहुन्छ खै त बाबु घर खर्च, हो प्यारी रुँदै भन्छिन् झन् छिटै घर फर्क।
हामीलाई एकता बस्ती चाहिन्छ, हामीलाई एकता बस्ती नै चाहिन्छ, हामीलाई अर्को बस्ती चाहिँदैन, हामीलाई डबका प्रदेश चाहिन्छ।
केटाहरू केटाहरूलाई भित्र आउनु।
भोलि सब
ठिक छ।
अब बुढो मान्छे मरेकै आनन्द हुन्थ्यो, मामाले नि कत्रो ठेल्छ।
खान्तिस एक दो भाग गुवाचे आफू म मरेदेखि त झन् 3 चोटि जेलमा जाकुन्छस्।
आइ जुनु भन्ने नि जुझारी नेत्रीले गर्दा त हो नि।
ल्याङले गर्दा हो नि, मैले कहाँ के गरेछु र मैले?
आई जुनु गर्लफ्रेन्ड बनाएदेखि मैले भनेको नेताका पछाडि नलाग मामा घर पुग्छ भनेर। अब खतम भन
झन् राम्रो मान्छे बन्नलाई पढाइ सढाइ छोडेर यतातिर लागिरहेको छु। झन्
बुढो।
खै यिनीहरूले झनै ल्याङ गर्लान् जस्तो लाग्यो। अब अहिलेको बेलामा गर्लफ्रेन्ड बनाएर देश चल्छ?
ए बुढो अरू कुरा छोड्दे छैन, चुरोटले मामाले देख्छ।
चुरोट त मामा घरमा छ, मामा घरमा
100 रुपियाँलाई न मामालाई दिए, मामाले लगाइदियो
मामासँगै माग्न मसँग 100 रुपियाँ भयो तँलाई किन?
कति चुरोट खान पर्ने हो नि मान्छेलाई, कति टेन्सन भइसक्यो।
आफू रगत रगत र नसा नसामा सोलमारी घुसाउने मान्छे डान्स भइरहेछ।
सोलमारी सोलमारी भन्ने होइन कि ल्याङ पनि फेरि।
उति बेला 2005 सालमा जनआन्दोलन गरेर बहुदलीय ल्याउँदा यस्तो जेलमा पैसा थिएन। अब अहिले तँ ल्याङेसँग लाएर बडो दुःख पाएँ म बुढोले पनि।
तर हाउडे बुढो एक कुन्टामा खाँच्यौ, म जुनुसँगै रात कटाउँछु। यो त मेरो ससुराल जस्तै भइगयो। अब
जेसुकै गए गोचे फुल ल्याङे
छैन, रात त राम्रै गर्छु जस्तो छ नि त।
बिस्तारै गरे
आइया
हल्ला नगरेर बस, यो पुलिस चौकी हो।
पुलिस चौकी त होला, मामाले ल्यायो मामा घर जस्तो लाग्छ मलाई। आजदेखि पिट्दा पिट्दै त अहिले केही लाग्दै लाग्दैन हौ।
बस
हिसाब विधि विधान चाहिँ टकटक्कै मिलाउनै विधि विधान
दबिन चुप्ला,
मामा हामी यस मामाजी गज भन्दा नमिल्ने, हामी कति रात यसरी कटाउने हो?
हल्ला नगरेर बस्ने। बस्छु, तिमीहरूको नेता नआउन्जेल।
मामाजी एकैछिन यता आउनुहोस् त, यता मोबाइल छ दिनुहोस् न,
भन छ किन चाहियो मोबाइल?
चाहियो के
विधि विधान चाहिँ पुर्याइ ल्याएन, विधि विधान पुर्याए।
चोप लाग्न, हामी आजै जान्छौँ।
सरकारमा सोद्धाखेरि दुध र भात, सरकारबाट गुल्टेपछि सोपुरा हात यही रहेछ। फेरि फोन आयो, कसको पो फोन आयो? ए गाउँबाटै आएछ। हेलो,
हेलो नेताजु,
हजुर हजुर हजुर।
मलाई त पिटापिटै गर्छु है मामाले, गाह्रो नै भयो। खले भन्ने ठाउँमा पुलिसले ल्याएर हुल्याएको छ, बचाउनु पर्यो नेताजी।
ए पुलिसले नै थुना हो? ल म आइहालेँ, ल भाइ रेडी हुनु, म आइहालेँ। ल ल भाइ, मलाई समस्या परेछ गइदिएँ।
ल ल हुन्छ, भयो भयो। अब हामी आजै छोड्छौँ, डान्स नगर हुन्छ?
ल ठिकै छ, गोचे फुल अब निकाले म नि जान्छु, ननिकाले यहीँ बसिदिन्छु।
मर्दैन के बुढो, बुढोको हाड बुढो हुन्छ, हामी हो मर्ने भनेको यस्ता जमाना।
ल ठिक।
चुप चुप, अलि असै साहबले तपाईँले मार्छ, हल्ला नगरेर बस्नु।
नेताज्यू, के कति कामले पाल्नुभयो? स्वागत छ हजुरलाई।
धन्यवाद। हाम्रो गाउँका गुरिल्लाहरूलाई पुलिसले ल्याएछ भन्ने हल्ला सुनेर त्यसैको लागि दुःख पाएँ।
सडकमा टायर बाल्ने, चक्काजाम गर्ने, सङ्घीयता विरोधी गतिविधिहरू गर्ने, 2072 को संविधानलाई मान्दिनँ भन्ने, ए त्यो हिजोका तीनवटा फटाको कुरा गर्नुभएको?
अब त्यसैभरि त्यही सीमाङ्कनको विषयको लागि चर्चा छ। सबैजना आफ्नो प्रदेश कसरी बचाउने भन्ने कुरा सोचिरहेको छन्। अब हिजो साथीहरूलाई ल्याउनु भयो नि, तिनीहरूको केही नाम लिस्ट त होला नि होइन हजुर?
ती हिजोका तीनवटा फटाहरू तपाईँकै हुन्? ल्याङल्याङ सोल्टी दबाका प्रदेशको एकजना, स्थानीय जुझारु नेत्री जुना भन्ने जुनु र अनुमानित 60 वर्षको माथिको हाउडे बुढा।
ए ए
हामी कहाँ आएको लिस्ट यही हो नेताज्यू।
गाउँको मान्छे यही हो, गाउँतिर पठाइदिने बन्दोबस्ततिर लागु ल।
नेताज्यू, कानुनभन्दा माथि कोही हुन सक्दैन। हामीले आएको कानुनलाई, ल्याएको कानुनलाई नमान्ने, सडकमा टायर बाल्ने, चक्काजाम गर्ने, सङ्घीयता विरोधी गतिविधिमा संलग्न हुने, जनता भड्काउने, यस्ता गतिविधि गर्ने फटाहरूलाई छोड्न मिल्ला नेताज्यू?
दुःख पनि असाध्यै दुःख भयो। पठाइदिनुहोस्, टाकाहरूलाई चाहिँ बिदा गरिदिनुहोस्।
ए नेताज्यू, तपाईँकै मान्छे हुन् भने हामी ती फटाहरूलाई एकपल्ट छोडिदिन्छौँ।
ठिकै छ, छोड्न त पऱ्यो नि, गाउँ त शुद्ध भइसकेको छ, फटाहरूको गतिविधि बढिरहेको छ, सुध्रिलाने बदमासहरू होइन र?
ए सङ्गे, यस सर, ती फटाहरूलाई छोडिदे।
छोडिदिनुहोस्। ल ठिक छ, हेर त।
ल जाऊ, झन्डै नेताहरू पालेर रहेछ र बच्यो।
कालो मामा जस्तोलाई हिजै राख्न सक्दैनौ भन्ने त मैले पहिल्यै थाहा थियो नि।
ल जाऊ जाऊ।
घरमा आएको यस्तै भयो।
दाइ साहब बचेर गयो नि बदमासहरू।
ओली हवलदार साहब, के गर्ने? देशको राजनीतिक अवस्था यस्तो लथालिङ्ग छ, हुँदा हुँदा हामी पुलिस प्रशासन पनि लथालिङ्ग अवस्थामा।
लथालिङ्ग हाल्छ, जताततै हेर्दा पनि सबैको बेहाल छ। जसले हेर्छ आउन थाल्छ हाँसोको फोहोरा, यो सिरियल हेरेपछि नहाँस्नेको छ र। काम छैन काज छैन जिन्दगी भताबिङ्ग, सबैलाई हँसाउने आयो लथालिङ्ग, आयो लथालिङ्ग।